जब टाइटेनिक पानी जहाज समुद्रमा डुबिरहेको थियो, एकजना प्यासेन्जरले सोध्छ, क्याप्टेन हामी जमिनदेखि कति टाढा छौँ? क्याप्टेनले जवाफ दिन्छ, 2 माइल। अनि प्यासेन्जरले भन्छ, त्यो यात्रुले भन्छ, ए 2 माइल त म पौडेर पनि पार गर्न सकिहाल्छु नि, मलाई पौडी खेल्न आउँछ। यति भनेर ऊ समुद्रमा झम्म हाम फाल्यो। त्यसपछि उसलाई थाहा भएन कुन चाहिँ डिरेक्सनमा जाने, कतातिर जाने, पूर्व पश्चिम उत्तर दक्षिण कता जाने उसलाई थाहा भएन। अनि उसले फेरि क्याप्टेनलाई सोध्छ, क्याप्टेन कतातिर जाने, पूर्व पश्चिम उत्तर दक्षिण कतातिर जाने? अनि क्याप्टेनले भन्छ, सिधै पानी मुनि, यहाँदेखि सिधै पानी मुनि 2 माइल तल गयो भने बल्ल जमिन भेटिन्छ। यो त एउटा जोक मात्रै थियो। त्यो डुब्दै गरेको टाइटेनिक पानी जहाजमा 1500 जना भन्दा बढी यात्रुहरू थिए। जब टाइटेनिक पानी जहाज डुब्न थाल्यो, त्यहाँ जम्मा 20वटा बोटहरू, सानो सानो डुङ्गाहरू 20वटा मात्रै थियो। अनि त्यो क्याप्टेन र टिमले महिला र केटाकेटीहरूलाई बोटमा राख्न थाले। बोटमा लगभग 700 जना मात्र अट्न सफल भए। बाँकी 800 जना त्यो टाइटेनिक, डुब्दै गरेको टाइटेनिक पानी जहाजमा नै उनीहरूले आफ्नो जीवन समाप्त गर्नु पर्यो। बाँकी 700 जना त्यो 20वटा बोटहरूमा थिए र आफ्नो जीवन र मृत्युको दोसाँधमा उनीहरूले समुद्रको यात्रा गरिरहेका थिए। पल पल बाँच्नको लागि धेरै प्रयास गरिरहेका थिए, तर किनारसम्म आइपुग्न जम्मा 6 जना मात्रै सफल भए। बाँकी सबैजना समुद्रमा नै आफ्नो जीवन समाप्त गर्नु पर्यो उनीहरूले। किन? किनभने बाँकी ती बचेका 6 जना प्यासेन्जर यात्रुहरू जो थिए, उनीहरूमा एउटा आत्मविश्वास, दृढ विश्वास थियो, साहस थियो, अदम्य साहस थियो। उनीहरूले कठिनभन्दा कठिन परिस्थितिमा पनि कसरी जुधेर त्यहाँ बच्न सकिन्छ भन्ने कुरा उनीहरूको एउटा ठुलो आत्मविश्वास र एउटा साहस थियो, जसले गर्दा एकदमै चिसोले उनीहरूको जिउ कठ्याङ्ग्रिए तापनि, भोक र प्यासले उनीहरू तडपिए तापनि उनीहरूले आफ्नो आत्मालाई बचाउन सफल भए, जसले गर्दा नै ती 6 जनाहरू किनारसम्म आइपुग्न सफल भए। बाँकी सबैले समुद्रमा नै जीवन समाप्त गर्नु पर्यो। मुभी पनि बनेको छ, टाइटेनिक मुभी 1997 मा बनेको छ। यो मुभी असाध्यै राम्रो छ। त्यो मुभीले दिन खोजेको सन्देशहरू धेरै छन्, त्यसमध्ये मलाई यो सन्देश चाहिँ असाध्यै मन पर्यो र सेयर गरेँ। तपाईँले पनि यो मुभी 1997 मा बनेको मुभी टाइटेनिक हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ।